हेलो गाइज, कोइराला सरकार भ्लगमा तपाईहरुलाई स्वागत छ। र अहिले चाहिँ म ट्याक्कै ससुराली ड्रेसमा भन्छ हैन हाम्रो नेपालमा चाहिँ, तर म कम्पनी जाँदैछु आज फेरि। किन भन्दाखेरि आज छुट्टी हो। आज हाम्रो कम्पनीमा अर्गनाइज छ बार्बिक्यू। सो त्यसैले गर्दाखेरि म चाहिँ यतिको हिरो भएर जाँदैछु गाइजहरू। र मेरो युट्युब च्यानल कोइराला सरकारलाई माया गरिदिनुहुन्छ भन्ने धेरै नै आश गरेको छु। I love Nepal. झन्डा पनि छ ट्याक्कै। र माहौल जमिरहेछ बाहिर, यस्तो भइरहेछ गाइज, पानी परेर त्यही पनि पानी अब जानै पर्छ हैन। सो गाइज ल हिँडे, पानी हल्का रहेछ है। सो त्यसैले एकै ठाउँको भिडियो के बनायो भन्ने पनि लाग्दो होला। अब ठाउँ यस्तै छ, के गर्ने है। अझै अरू पनि तपाईँहरूलाई देखाउँछु होला। साइकलमा छु। ओ साइकलै जिन्दगी, साइकल। अरे साइकल कुदाउँदैछु, हेर्नु होला। के गर्ने, नेपालमा हुँदा सरर बाइकमा हिँड्ने मान्छे जापान आएपछि त साइकलमा हिँड्नु पर्यो। आहा के गर्नु, मेन लाइसेन्स भएन नि त यहाँको। अनि अर्को कुरा मैले बिर्सिएको छु क्या नेपालको लाइसेन्स भेरिफिकेसन गर्नलाई। गइसक्यो नै, छुट्टी गर्ने। रेड बत्ती ठ्याक्कै बल्दैछ है। रेड बत्तीमै परेछु। छुट्टी नै हुन्छ शनिबार, मान्छेहरूको भिड खासै त्यस्तो हुन्न, सबै घरमा बसेका हुन्छ। खाइस्याहरू पनि पुरै बन्द नै हुन्छ प्रायः। यो सामान प्याकिङ भइरहेको होला। यो पनि राम्रो खत्रै खाइस्या रहेछ। के को खाइस्या हो? पार्किङ होइन, यस्तो सुविधा होस् नेपालमा कहिले बन्ला यस्तो खालको पार्किङहरू भन्दा नि। पैसा तिरे पनि यस्तोमा कति सेफ्टी छ, यस्तो छ हाम्रो नेपालमा। के गर्नु, भएको एउटा विद्युत पनि जान आँटिसकेछ। सिमेन्टी फ्याक्ट्री फ्याक्ट्री गइगयो, खाइगए दलालहरूले, के गर्ने। अनि हामी जस्ता युवाहरू चाहिँ यसरी अर्काको देशमा आएर परिश्रम गर्नुपर्ने हुन्छ। के गर्ने, पीडा आफ्नो पीडा आफैसँग छ होइन। म पनि एउटा स्ट्रगल गरेको मान्छे, नेपालमा टिक्न नसकेर भनौँ न आएको। सबै यो एरियातिर खाइसे खाइस्या छ हाम्रो यहाँ मेरो म बस्ने साइडतिर भनौँ न। कति छ, सब खाइस्याहरू बन्द छ। रातो बत्ती बलेछ, निलो बलिहाल त स्वाट्टै। हरियो बल, हरियो बल, ए बल ल, लक्कीले बल्यो नि त। बत्ती बल्यो। छ पानी रहेको कारणले चाहिँ यस राम्रो छ, नत्र यहाँ म ससुराली ड्रेसमा आएको हालत पङ्चर भइदिन्थ्यो, छाताको भरै हुन्न, भिजिन्थ्यो। यस आजको दिन राम्रै रहेछ भनौँ न होइन। पानी पुरै रहिदियो म हिँड्ने बेला। म उठ्दाखेरिसम्म पानी परिरहेको थियो, ठुलो पानी परिरहेको थियो, तर म नुहाएर कपडा सपडा भनौँ न दारी सारी काटेर हिरो भएपछि त पानी रहेछ। यस भगवान्ले पनि मेरो पुकारा बुझ्दैछन् भन्ने लागिरहेछ है। ठिक छ, यहाँ बाल दुनियाँलाई मतलब छैन, आफ्नै दुनियाँमा हिँड्ने हो। यता पुरै खाइसे खाइसेहरू छ, तर यो के को खाइसे हो, चल्छ कि हो छैन। आज सबै खाइसेहरू बन्द हुन्छ आज र भोलि। अलिक ठुल्ठुलाहरू चाहिँ ती भाङ्राङ भुङ्रुङहरू चाहिँ चलाउँछन् है।
नत्र यी ठुल्ठुलाहरू चाहिँ सबै बन्दै हुन्छन्। हाम्रो पनि आज र भोलि छुट्टी चाहिँ हो, तर आज कम्पनीले बार्बिक्यू महिना महिनामा एकचोटि चाहिँ गरेकै हुन्छ। त्यसैले है म गएको ससुराली ड्रेसमा गाइज, के रियाक्सन आउँदो रहेछ त्यहाँ नजिक हेरौँ। आइसक्यो। यहाँ चाहिँ यो अर्को यो पुल जस्तो बनेको चाहिँ मोनोरेलको लागि। यहाँ काम चाहिँ छिटो गर्दैनन्, बिस्तारो गर्छन्, तर भनौँ न 300-400 वर्षको लागि फिक्स हुन्छ क्या यहाँ बनाएको संरचनाहरू। हेर्नु न, यो मैले कति दिनदेखि देखेको, म यहाँ कम्पनी जोइन भएर त्यस्तै छ, त्यो त सुरु गरिरहेको छ बनाउनु। ढिलो काम गरिदिन्छन् तर राम्रो दह्रो हुन्छ क्या। नेपालको जस्तै रातारात गरेर भोलि पर्सिपल्ट जस्तो चाहिँ गर्दैन। हेर्नु होला मेरो कम्पनी। ओहो राम्रो राम्रो भएर आएको छ नि त आज। म पनि ससुराली ड्रेसमा छु गाइस। जाने त हो, साइकल यतै राखौँ। को आइछ है कारमा। मकैको भ्यालु छैन यहाँ हेर्नु, मकै उसिनेर यहाँ खानालाई कस्तो खतरा हुन्छ। नेपालमा भ्यालु गर्दैन मान्छेलाई, यहाँ हेर्नु कति महँगो छ, यहाँ धेरै महँगो छ। हाम्रो यस्तो चलिरहेछ। वाइन
難しいな、難しいな。
के छ त्यो?
おはようございます。あれ、なんか珍しい。珍しい。え、今日鶴見緑地やってないか。
एउटा स्लो हानिदिनु न सर जस्तो गरेर सुन्नु क्या। आइफोन 15 प्रो म्याक्स छ है। खाच्चिङले चाहिँ बनाउँदै हुन्छ। म चाहिँ यस्तो छु। छैन। कसो के के हो? झिँगे माछा।
Của em là nó là
हाल्नु त एउटा। हो त, बिचको चाहिँ है, हो त्यो। यस्तो छ है गाइज। झिँगे माछा के के खायो, सितुवा पनि छ। ल, हामी यहाँ भियतनामी महोत्सव आएको छौँ गाइज। यो भियतनामको फेस्टिभल यार, यो कल्चर एन्ड फुड फेस्टिभल छ, ओसाकामा लागिरहेछ। हेरौँ हेरौँ गाइज।
राम्रो रहेछ है।
यो बब्बाल बनाएर रहेछ। हाम्रो नेपालीले मात्रै हो बेइज्जत गराउने त होइन। हेर्नु।
फेरि।
हजुर, ओके ओके ओके, खाएर ओके। यस रमाइलो रहेछ गाइज, हेरौँ। घन्टी पनि बज्छ त है कहाँ। ए, यो हान्ने पनि रहेछ यार नेपालको जस्तो। हेर्नु न त्यो, रमाइलो रहेछ। ल गाइज, भियतनामी महोत्सव भनेको यो पो हुनुपर्छ त गाइज। ए, यहीँ रहेछ त। त्यो के गर्दैछ? त्यसलाई भेट्टा फेरि खरो हो नि त।
पानी पनि हल्का परिरहेछ है। बा, भित्र क्याल्भिनको पुरै।
लाजै लाग्दो रहेछ, लाजै लाग्दो।
हँ? हेट, के लाज लाग्नु, लाज आयो भने हुन्छ त। यो घुमाउने बा, फुल लिएर ओहो। यो खतरा बनाएछ नि त अहिले है, स्टेज रहेछ। जाउँ न। पानी रमाइलो छ। उता पनि रहेछ। बा बाबा, फुड फेस्टिभल।
यता फुड
फुड रहेछ। भियतनामको होला होइन चलचित्र।
बोलाएको बोलाइ गर्छ। आज पानी परेको रहेछ, मान्छे कम आउँछ नि त।
कम त्यही भएर बोला बोला होला कि। रमाइलो छ।